त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुन म रेख बहादुर ओलीज्यूलाई अनुरोध गर्दछु। त्यसैगरी पत्रकार सागर ओलीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुन म यस वडाका वडा सचिव दामोदर पाण्डे सरलाई अनुरोध गर्दछु।
केशवराज विशीजीलाई अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन म वडा सदस्य कुन्ती कुमारी सिजवालजीलाई अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन म महिला सदस्य विश्वमाया नेपालीजीलाई अनुरोध गर्दछु। त्यसै उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिदिनु हुन म अनुरोध गर्दछु।
यो सबैले तीज आउँदै गरेको 2076 यो 16 गतेको हरितालिकाको तीजको लागि मैले स्वागत गर्दै शुभकामना दिँदै ह्याप्पी तीज भन्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।
2076 भाद्र 12 गते आयोजक घोराही उपमहानगरपालिका 6 नम्बर वडा कार्यालय फचकपुर दाङ।
गीत गाउनुस् दिदी बहिनी सरासर, तीजको बाका गीत गाउनुस् दिदी बहिनी सरासर, महिला पुरुष नभनौ सबै बराबर, महिला पुरुष नभनौ सबै बराबर। छोटा छोटा कपडा लाउन थाले केटीले, छोटा छोटा कपडा लाउन थाले केटीले, महिला हिंसा नभनौ चेली बेटीले, महिला हिंसा नबढाउ चेली बेटीले। तीज आयो महिलाहरू यो रातो साडीमा, तीज आयो महिलाहरू यो रातो साडीमा, निर्मलाको लास थियो उखुबारीमा, निर्मलाको लास थियो उखुबारीमा। कार्यक्रम दिदी बहिनी खुसीले मनाऊ है, कार्यक्रम दिदी बहिनी खुसीले मनाऊ है, सबै मिली यो देशलाई सुन्दर बनाऊ है, सबै मिली यो देशलाई सुन्दर बनाऊ है। महिला हिंसा भन्दा भन्दै पुरुष हिंसा भयो नि, महिला हिंसा भन्दा भन्दै पुरुष हिंसा भयो नि, पत्रकार रवि दाइलाई जेलमा लग्यो नि, पत्रकार रवि दाइलाई जेलमा लग्यो नि। निर्मलाको बलात्कारी पत्ता लाउन भनेर, निर्मलाको बलात्कारी पत्ता लाउँछ भनेर, पत्रकार रविलाई लगे बानेर, पत्रकार रविलाई लगे बानेर। महिला हिंसा मुख्य कारण चेतनाको कमीले, महिला हिंसा मुख्य कारण चेतनाको कमीले, महिला पुरुष एकै हौँ बुझौँ हामीले, महिला पुरुष एकै हौँ बुझौँ हामीले। तीज आयो भन्दै हिँड्छौ यो रातो साडीमा, तीज आयो भन्दै हिँड्छौ यो रातो साडी कपालमा, कोरीबाटी चुलठीमा शिरबन्दी कपालमा, देशको कानुन छैन के हो हाम्रो नेपालमा, देशको कानुन छैन के हो हाम्रो नेपालमा।
गरेर नगरौँ है तडक भडक ऋणै खोजेर, नगरौँ है तडक भडक ऋणै खोजेर, संस्कृतिलाई जोगाइराख्न चाडपर्वलाई मनाऊ, संस्कृतिलाई जोगाइराख्न चाडपर्वलाई मनाऊ, घाँटी हेरी हाड निली तीज मनाऊ, घाँटी हेरी हाड निली तीज मनाऊ। गर्न सक्छ महिलाले पाएको केही मौकामा, गर्न सक्छ महिलाले पाएको केही मौकामा, नबसौ है नारी अब चुलो चौकामा, नबसौ है नारी अब चुलो चौकामा। देखाउनेछौ महिलाले देशमा भलो गरेर, देखाउनेछौ महिलाले देशमा भलो गरेर, नबस है नारी अब पछि सरेर, नबस है नारी अब पछि सरेर। संविधानमा लेख्नुपर्छ महिलाको वेदना, संविधानमा लेख्नुपर्छ महिलाको वेदना, कानुन दारू नहुनाले भोग्छौ यातना, कानुन दारू नहुनाले भोग्छौ यातना।
हे लैङ्गिक हिंसा न्यूनीकरण घोषणा भएको ठाउँ, हे लैङ्गिक हिंसा न्यूनीकरण घोषणा भएको ठाउँ,
तर महिला पीडित छन् भन्न कहाँ जाउँ, तर महिला पीडित छन् भन्न कहाँ जाउँ। हे बलात्कार गरी कठै नाबालिका मारिए, हे बलात्कार गरी कठै नाबालिका मारिए, दोषी हिँड्छन् खुलियाम निर्दोषलाई जेलमा पारिए। गाह्रो छोरीलाई आफ्नै देशमा, हे कतिले त गर्भैमा छोरी भनी तुहायो, हे कतिले
बाउको सम्पत्तिमा दाजुभाइको चयन, छोरीलाई त्यही सम्पत्ति सिनको छैन, छोरीलाई त्यही सम्पत्ति सिनको छैन। घरमा भएको सम्पत्तिमा स्वामीजीको खटन, घरमा भएको सम्पत्तिमा स्वामीजीको खटन, दासी बनी खानुपर्छ रुखो वचन, दासी बनी खानुपर्छ रुखो वचन। रुन्छे चेली पराई घरमा माइती घर सम्झेर, रुन्छे चेली पराई घरमा माइती घर सम्झेर, कस्तो भाग्य लेख्यो भागी छोरी भनेर, कस्तो भाग्य लेख्यो भागी छोरी भनेर। कति बसौँ दिदी बहिनी चुलो चौखो गरेर, कति बसौँ दिदी बहिनी चुलो चौखो गरेर, खोज्नुपर्छ अधिकार अघि बढेर, खोज्नुपर्छ अधिकार अघि बढेर। लाग्नुपर्छ आफै हामी हातेमालो गर्नलाई, लाग्नुपर्छ आफै हामी हातेमालो गर्नलाई, सबै मिली अन्त्य गरौँ महिला हिंसालाई, सबै मिली अन्त्य गरौँ महिला हिंसालाई। महिला पुरुष दुई पाङ्ग्राका हामी एउटै।
2076को तीज घुमेर, 2076को तीज घुमेर, नबसौँ है दिदी बहिनी हत्या हिंसा सहेर, नबसौँ है दिदी बहिनी हत्या हिंसा सहेर, महिला हिंसा अन्त्य गरौँ एकजुट भएर, महिला हिंसा अन्त्य गरौँ एकजुट भएर। दिन रात छोरी बहिनी बलात्कारित भएका छन्, दिन रात छोरी बहिनी बलात्कारित भएका छन्, ठाउँ ठाउँमा चेलीबेटी बेचिरहेका छन्, ठाउँ ठाउँमा चेलीबेटी बेचिरहेका छन्। धेरै बिरै दाजुभाइ कुलतमा फसेर, धेरै बिरै दाजुभाइ कुलतमा फसेर, मदिरालाई निषेध गरौँ कम्मर कसेर, मदिरालाई निषेध गरौँ कम्मर कसेर। उठौँ उठौँ दिदी बहिनी जुटौँ जुटौँ दाजुभाइ, उठौँ उठौँ दिदी बहिनी जुटौँ जुटौँ दाजुभाइ।
रेख बहादुर ओलीज्यू, घोराही उपमहानगरपालिकाबाट पाल्नुभएका विभिन्न तहमा बस्नुभएका कर्मचारी प्रमुखज्यूहरू, वडा नम्बर 6 का कार्यालय प्रमुखदेखि विभिन्न तहका कर्मचारीहरू, यस तीज मिलनलाई सफल पार्न आउनुभएका सम्पूर्ण 6 नम्बर वडाका दिदीबहिनीहरूमा नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 3 को तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र आज घोराही उपमहानगरपालिका वडा नम्बर 6 ले जसरी दिदीबहिनीहरूलाई एउटै थलोमा राखेर तीज मिलन समारोह गर्ने, आफ्ना वर्षभरिका पीडाहरू दिदीबहिनीको माझ साटासाट गर्ने जो यो काम गरेको छ, यसको लागि घोराही उपमहानगरपालिका वडा नम्बर 6 का अध्यक्ष लगायत उहाँको सम्पूर्ण कार्य समिति कर्मचारी मित्रहरूलाई नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 3 को तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। दिदीबहिनीहरू, अघि नै धेरै गीतका भावनाहरूमा धेरै कुराहरू आएका छन्। यो तीज चट्किलो र भर्किलो नगराएर एउटा सामान्य तरिकाको तीज गरौँला। यो हाम्रो संस्कृतिको जगेर्ना गर्ने, नेपाली हिन्दू महिलाहरूको सबैभन्दा ठुलो महत्त्वपूर्ण तीजको रूपमा हामीले लिने गरेका छौँ।
यो तीजमा सबै दिदीबहिनीहरूले खुसियाली साटासाट गर्नुहुनेछ र तीज मनाउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र आज गीतको माध्यमबाट धेरै कुराहरू आएको छ, दिदीबहिनीहरू कहीँ सुरक्षित हुनुहुन्न भन्ने कुरा आएको छ। त्यो साँच्चै भन्दा हामीहरूले सोच्ने हो भने यो दुई तिहाईको सरकार, नेकपाको दुई तिहाईको सरकार वडादेखि नगर, नगरदेखि प्रदेश, प्रदेशदेखि केन्द्रसम्म भएको सरकारले पनि शान्ति सुरक्षा दिन सक्दैन भने कतिखेर पाउने हो दिदीबहिनीहरूले सुरक्षा? एउटा अबोध सानो बालिका निर्मला पन्तको हत्या तपाईँहरू हामीमा छर्लङ्ग थाहा छ। सरकारले त्यसलाई ढाकछोप गरेर 1.5 वर्ष हुन लागिसक्यो, तर हत्यारा आजसम्म पत्ता लाग्दैन। र हरेक अप्ठ्यारो सप्ठ्यारो परेका दिदीबहिनी दाजुभाइहरूलाई सरकारले गर्न नसकेका कामहरू एउटा पत्रकार रवि लामिछानेले गर्दै गर्दाखेरि उनलाई फसाउने षड्यन्त्र भएर एकातिर होटलमा मान्छेलाई मारियो, होटलको मान्छेलाई भगाएर काठमाडौँबाट गएर गिरफ्तार गरेर ल्याइयो। किनभने नेपाली जनताहरूले बुझेको थियो यो अन्यायको विरुद्ध हामी लाग्नुपर्छ, लड्नुपर्छ भनेर करोडौँ दाजुभाइ दिदीबहिनीहरू सडकमा 10 दिनसम्म उत्रेर रवि लामिछानेले अहिले कारागारबाट मुक्त हुनुभएको छ। तर अझ त्यसको छिनोफानो हुने धेरै छ। त्यसैले यो सरकारले गर्न खोजेको के हो, हामी सबैले अन्यायको विरुद्धमा लाग्नुपर्छ। र हिजो भर्खरै नेकपाका केही मान्छेहरूले स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एउटा राष्ट्रसेवक कर्मचारी आफ्नो समय अवधिभित्र आफ्नो कार्यकक्षमा बसेर काम गर्दै गर्दाखेरि केही पत्रकारहरू, गुन्डाहरू, केही एमालेका गुन्डाहरूको शैलीमा गएर रजिस्ट्रार रामप्रसाद प्याकुरेललाई कोठामा धम्काएर चटकनी लगाएर अनि निकालेर घेक्राएर फाल्न पनि पछि परेन। त्यसैको विरुद्धमा हाम्रो अहिले इमर्जेन्सी मिटिङ जिल्ला पार्टी कार्यालयमा बसिरहेको छ। नेपाली काङ्ग्रेस कसैको अन्याय पनि सदैन, कसैलाई अन्याय पनि गर्न जान्दैन। हामीले बहुदल आएपछि धेरै सत्तामा बस्यौँ हामी। हाम्रा यो जिल्लाका प्रभावशाली नेता खुमबहादुर खड्का, बलदेव शर्मा मजगैया, दीपक गिरी मन्त्री हुँदै गर्दाखेरि हामीहरूले कहिले दम्बको धाग लगाएनौँ। आज नेकपाका साथीहरूले स्वास्थ्य विज्ञान प्रतिष्ठान जस्तो, जसले दाङ मात्रै नभएर यो राप्ती अञ्चललाई नै सुविधा दिने उद्देश्यका साथ प्रतिष्ठान गठन भएको हो। भिसी सङ्गीता भण्डारी जस दिन दाङमा प्रवेश गर्नुभयो उहाँलाई काम गर्न दिइएको छैन। अहिले नेकपाका केही, सबैलाई भनिन्न, केही उच्छृङ्खल तत्त्वहरूले उहाँलाई जबरजस्ती राजीनामा माग्ने जोर गरिरहेका छन्। त्यसैको भण्डाफोर गर्न नेपाली काङ्ग्रेसले आवाज उठाउनको निम्ति अहिले हामी बैठक बस्नु पर्ने भएकोले म तुरुन्तै तपाईँहरूसँग बिदा मागेर तपाईँहरूसँग फेरि पनि भेट्ने आउने जमर्को गरौँला। म पनि घोराही उपमहानगरपालिकाको नेपाली काङ्ग्रेसको तर्फबाट मेयरको उम्मेदवार थिएँ। तपाईँहरूले हर प्रयास गरेर मलाई भोट हाल्नुभएको छ, तर हामीसँग मतको सङ्ख्या पुगेन, हामीहरू पराजित भयौँ। तपाईँहरूलाई अप्ठ्यारो र सप्ठ्यारो पर्दै गर्दाखेरि मेरो खाँचो र आवश्यक पर्यो भने म तपाईँहरूका निम्ति सदैव जस बेला भए पनि तत्पर रहनेछु भन्ने विश्वासका साथ वडा नम्बर 6 का सम्पूर्ण दिदीबहिनीहरूलाई अत्यन्तै राम्रोसँग तीज मनाउनुहोला। यो तीजको माध्यमबाट आफ्ना भएका दुःखहरू साटासाट गरेर तपाईँहरूको तीज सफल रहोस् भन्ने शुभकामनाका साथ आफ्नो दुई शब्द अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।